Hello everyone and welcome to मेरो स्कुल प्लेटफर्म। यस भिडियोमा हामी नेटिजनसिपका बारेमा चर्चा गर्न गइरहेका छौँ। अब नेटिजनसिप भनेको के हो त? एउटा डिजिटल सिटिजनसिप जस्तै हो। हामीसँग जसरी एउटा नागरिकता हुन्छ त्यसरी नै डिजिटल प्लेटफर्ममा हुने मान्छेहरूको डिजिटल सिटिजनसिप हुन्छ। र यो डिजिटल सिटिजनसिपले के रिफर गर्छ भने हाम्रो बिहेभियर चाहिँ रेस्पोन्सिबल र इथिकल हुनुपर्छ जतिखेर हामी डिजिटल टेक्नोलोजीहरू युज गरिरहेका हुन्छौँ अथवा अनलाइन कम्युनिटिजहरूमा पार्टिसिपेट गरिरहेका हुन्छौँ। It encompasses the rights, responsibilities and norms that govern online interaction and activities. So यो नेटिजनसिपमा चाहिँ के हुन्छ भने यसले के इन्क्लुड गरेको हुन्छ भने राइट्स, रेस्पोन्सिबिलिटिज र नर्म्सहरू, रुल्स एन्ड रेगुलेसनहरू जुन कि हामी अनलाइन इन्टरेक्सन गर्दाखेरि फलो गर्नुपर्ने हुन्छ। Netizenship emphasizes the importance of being respectful, informed and responsible digital citizen. So नेटिजनसिपले चाहिँ केमा इम्फेसिस दिन्छ भन्दाखेरि हामी रेस्पेक्टफुल हुनुपर्छ, इन्फर्मड हुनुपर्छ र रेस्पोन्सिबल डिजिटल सिटिजन हुनुपर्छ। अब केही रेस्पोन्सिबिलिटीहरू नेटिजन्सको के के हुन्छ भन्ने कुरा हेरौँ। नेटिजनहरूले चाहिँ रेस्पेक्टफुल र इथिकल बिहेभियर सो गर्नुपर्ने हुन्छ जतिखेर अनलाइन इन्टरेक्सन गरिरहेका हुन्छौँ हामीहरू त्यतिखेर। नेटिजनहरूले चाहिँ साइबर बुलिङ गर्ने, हेरेसमेन्ट गर्ने, हेट स्पिचहरू लेख्ने, अरू कुनै हार्मफुल बिहेभियरहरू चाहिँ गर्नु हुँदैन। र कसैले केही ओपिनियन दिएको छ, कसैको प्राइभेसी अथवा कसैको अधिकारलाई चाहिँ रेस्पेक्ट गर्नुपर्ने हुन्छ नेटिजनले। त्यसपछि छ digital literacy and critical thinking. नेटिजन्सहरूले चाहिँ आफ्नो डिजिटल लिटरेसी स्किललाई चाहिँ बढाउनुपर्छ, क्रिटिकल थिङ्किङ एबिलिटीहरूलाई पनि डेभलप गर्नुपर्ने हुन्छ। सो त्यति गरिसकेपछि के हुन्छ भने नेटिजनहरूले चाहिँ जुन इन्फर्मेसनहरू अनलाइन एभाइलेबल छन् त्यसलाई चाहिँ मेजर गर्न सक्छन् कि यो करेक्ट हो, इनकरेक्ट हो, ठिक हो होइन, फेक न्युज हो कि मिसइन्फर्मेसन हो। त्यो कुराहरू बुझ्नलाई, चिन्नलाई चाहिँ डिजिटल लिटरेसी र क्रिटिकल थिङ्किङ बढाउनु पर्ने हुन्छ नेटिजन्सहरूले। प्रोटेक्टिङ पर्सनल प्राइभेसी, नेटिजन्सहरूले आफ्नो प्राइभेसी पनि जोगाएर राख्नु पर्यो र अरूको प्राइभेसीलाई पनि रेस्पेक्ट गर्नु पर्यो। रेस्पोन्सिबल कन्टेन्ट क्रिएसन, जस्तै अब हामीहरू पनि नेटिजन नै हौँ। अब हामीले युट्युबमा कुनै भिडियो राखिरहेछौँ, इन्स्टाग्राममा केही पोस्ट गरिरहेछौँ, फेसबुकमा केही रिल्स, सर्ट्स अथवा केही लेखेरै पोस्ट गरिरहेछौँ भने त्यो कन्टेन्ट क्रिएसन चाहिँ रेस्पोन्सिबल हुनुपर्छ, ल अर्डरलाई फलो गर्नुपर्छ, कपिराइटहरू हुनु भएन भनेको कसैको आइडियालाई कपी गरेर पेस्ट गरिदिने अनि यो मेरो हो भनेर भन्न पाइँदैन। ओरिजिनल हाम्रो कन्टेन्ट नै हुनुपर्छ। अनलाइन सेफ्टी एन्ड सेक्युरिटी, हामीले आफ्नो सेफ्टी र सेक्युरिटी पनि मेन्टेन गर्नु पर्यो र अरूको सेफ्टी र सेक्युरिटीमा ब्रिच गर्नु भएन, अथवा हामीले ह्याकिङ, त्यसपछि साइबर क्राइम, साइबर बुलिङ यिनीहरू गर्न पाइएन। पोजिटिभ डिजिटल इङ्गेजमेन्ट, हामी चाहिँ डिजिटल प्लेटफर्ममा पोजिटिभली इङ्गेज हुनु पर्यो, रेस्पोन्सिबल भएर जे कन्टेन्ट हामी कन्ज्युम गर्छौँ र जे कन्टेन्ट हामी अपलोड गर्छौँ त्यो दुइटैमा चाहिँ हामीले खास ध्यान राखेर कन्ज्युम गर्दाखेरि पनि अपलोड गर्दाखेरि पनि हामी रेस्पोन्सिबल भएर पोजिटिभली डिजिटल इङ्गेजमेन्ट हाम्रो हुनुपर्छ। भन्न खोजेको हामी चाहिँ पोजिटिभ र कन्स्ट्रक्टिभ म्यानरमा अगाडि बढ्नुपर्छ डिजिटल प्लेटफर्ममा हिँड्दाखेरि। एवेरनेस अफ डिजिटल फुटप्रिन्ट, अब डिजिटल फुटप्रिन्ट भनेको के हो भने हिस्ट्रीको कुरा गर्दैछ अहिले, ब्राउजिङ हिस्ट्री भनौँ। अब हामीले युट्युबमा गएर के के भिडियोजहरू हेऱ्यौँ, के के म्युजिकहरू सुन्यौँ, वेबसाइट्सहरू कुन कुन ब्राउज गऱ्यौँ, त्यो सबै हाम्रो डिजिटल फुटप्रिन्टको रूपमा कतै न कतै स्टोर्ड हुन्छ। सो यो कुरामाथि ध्यान दिएर हामी एवेर भएर चाहिँ अगाडि हिँड्नुपर्ने हुन्छ। त्यसपछि नेक्स्ट टपिक छ digital citizen. A digital citizen is an individual who engages in responsible, ethical and safe behavior when using digital technology and participating in online communities. So digital citizen भनेको एउटा मान्छे हो, म तपाई जस्तै नै मान्छे हो, जो कि डिजिटल टेक्नोलोजी युज गर्छौँ, पार्टिसिपेट गर्छौँ अनलाइन कम्युनिटीहरूमा। सो त्यतिखेर कम्युनिकेट गर्दाखेरि, पार्टिसिपेट गर्दाखेरि हामी रेस्पोन्सिबल भएर, इथिकल भएर, सेफ बिहेभियर सो गरेर अगाडि बढ्नुपर्ने मान्छे हुन्छौँ हामी, र हामीलाई नै के भनिन्छ त? डिजिटल सिटिजन भनिन्छ। Digital citizenship encompasses the rights, responsibilities and norms that govern one's action in the digital world. So digital citizenshipले चाहिँ राइट्स, रेस्पोन्सिबिलिटी र नर्म्स सबै गभर्न गरिरहेको हुन्छ र त्यो सबै कुरा हामीले फलो गर्नुपर्ने हुन्छ। It involves being an informed, respectful and proactive participant in the online environment. So हामी डिजिटल सिटिजन हौँ भने, डिजिटल टेक्नोलोजी युज गरिरहेछौँ भने हामी इन्फर्मड हुनुपर्छ, कुनै पनि कुराको बारेमा हामीले खबर राख्नुपर्छ, रेस्पेक्टफुल हुनुपर्छ एकअर्काप्रति, प्रोएक्टिभ पार्टिसिपेन्ट पनि हुनुपर्छ। त्यसपछि छ characteristics of a good digital citizen include. अब एउटा राम्रो डिजिटल सिटिजनको चाहिँ क्यारेक्टरिस्टिक्सहरू के के हुन्छ त? रेस्पेक्टफुल बिहेभियर हुनुपर्छ, हामीले एकअर्कालाई हेरेसमेन्ट गर्ने, हेट स्पिच लेख्ने, साइबर बुलिङ गर्ने त्यस्तो कुनै पनि एक्टिभिटीमा इन्भल्भ हुनु भएन, हामीले एकअर्कालाई रेस्पेक्ट गर्नुपर्छ। रेस्पोन्सिबल डिजिटल फुटप्रिन्ट, हामीले कतै केही ब्राउज गरिरहेछौँ भने त्यो ब्राउजिङ हिस्ट्रीलाई क्लियर गरिदिनु पर्यो अथवा नराम्रो कुराहरू, नचाहिने कुराहरू सर्च नै नगर्ने त्यस्तो हुनुपर्छ। किनकि जस्तै हामी युएसमा बसिरहेछौँ भने टोरेन्ट भन्ने साइट खोल्ने बित्तिकै एउटा लिगल नोटिस आउँछ, यसलाई सटडाउन, यसलाई बन्द गर्नुहोस् नत्र तपाईँमाथि लिगल एक्सन हुन्छ भनेर। सो त्यसैले हामी कतातिर गइरहेछौँ, कस्तो खालको वेबसाइट ब्राउज गरिरहेछौँ, त्यो सबैमा हामी रेस्पोन्सिबल हुनुपर्छ। त्यसपछि प्राइभेसी एवेरनेस, हामी आफ्नो प्राइभेसी र अरूको प्राइभेसी दुइटैको बारेमा एवेर हुनुपर्छ र एकअर्काको प्राइभेसीलाई रेस्पेक्ट गर्नुपर्छ र आफ्नो पर्सनल इन्फर्मेसनहरू, प्राइभेसीहरूलाई चाहिँ सेटिङ्सहरूलाई चाहिँ राम्रोसँग मिलाएर चलाउनु पर्ने हुन्छ। क्रिटिकल थिङ्किङ स्किल, अब क्रिटिकल थिङ्किङ स्किल भनेको कुन अवस्थामा कसरी एक्ट गर्ने, रियाक्ट गर्ने, अनलाइन इन्फर्मेसनहरूलाई कसरी इभ्यालुएट गर्ने, त्यो मिसइन्फर्मेसन हो कि करेक्ट इन्फर्मेसन हो कि क्रेडिबल सोर्सबाट आएको हो कि के हो भन्ने कुरा चाहिँ हामी सोच्न सक्नुपर्ने हुन्छ। त्यसपछि छ डिजिटल लिटरेसी। डिजिटल लिटरेसी भनेको डिजिटली हामी एजुकेटेड हुनुपर्छ, जस्तै कि डिजिटल टुल्सहरूको बारेमा, प्लेटफर्म्सहरूको बारेमा, अनलाइन एटिकेटको बारेमा हामी इन्फर्मड हुनुपर्छ, हामीसँग जानकारी हुनुपर्छ। Online safety and security, online मिडियमलाई हामीले युज गर्दाखेरि, डिजिटल टेक्नोलोजी युज गर्दाखेरि स्क्यामहरू हुन्छ, फ्रड हुन्छ, साइबर क्राइम, ह्याकिङ, यिनीहरूबाट चाहिँ हामी सेफ हुनुपर्छ र आफ्नो सेक्युरिटी मेजर्सहरू चाहिँ राम्रोसँग लिएर सेफ भएर बस्नुपर्छ। रेस्पोन्सिबल कन्टेन्ट क्रिएसन, हामीले युट्युबमा, फेसबुकमा, इन्स्टाग्रामहरूमा आफ्नो कन्टेन्ट अपलोड गर्न सक्छौँ। सो त्यतिखेर कन्टेन्ट क्रिएट गर्दाखेरि चाहिँ एउटा रेस्पोन्सिबल मान्छे भएर राम्रो कन्टेन्ट्सहरू मात्र अपलोड गर्ने, अरूको कन्टेन्टलाई कपी पेस्ट नगर्ने, कपिराइट लहरूलाई राम्रोसँग ख्याल गर्ने, हाम्रो कन्टेन्ट चाहिँ एकुरेट हुनुपर्छ, फेयर हुनुपर्छ, पोटेन्सियल इम्प्याक्ट त्यो कन्टेन्टको चाहिँ राम्रो हुनुपर्छ अरू अडियन्सहरूमा। पार्टिसिपेसन एन्ड कोलाबोरेसन, हामीले अनलाइन मिडियममा पार्टिसिपेट र कोलाबोरेट गर्न सक्छौँ, एकअर्का मान्छेसँग कोलाबोरेसन र पार्टिसिपेसन गरेर अगाडि बढ्न सक्छौँ। त्यतिखेर चाहिँ कन्स्ट्रक्टिभ म्यानरमा, फाइदाजनक हिसाबले चाहिँ हामी पार्टिसिपेट गर्नुपर्ने हुन्छ। एकअर्काको मनोबल गिराइदिने, एकअर्कालाई हेप दिने, अर्काको आइडियालाई सिधै नाइ रिजेक्ट गरिदिने, त्यस्तो गर्नु भएन। राम्रो वेमा रिजेक्ट गर्ने, रिजेक्ट गर्नै पर्यो भने अथवा एकअर्कासँग आइडिया सेयर गरिरहेछौँ भने राम्रो राम्रो आइडियाहरू आफू पनि भन्ने, उसको पनि ग्र्याब गर्ने। इथिकल युज अफ टेक्नोलोजी, हामीले टेक्नोलोजी युज गर्दाखेरि इलिगल एक्टिभिटीहरू गर्न, ह्याकिङ गर्न, मेलिसियस सफ्टवेयरहरू स्प्रेड गर्न युज गर्नु हुँदैन। इथिकल गाइडलाइन्सहरू पढेर, बुझेर अनि इथिकली युज गर्नुपर्छ टेक्नोलोजीलाई। त्यसपछि छ ब्यालेन्स एन्ड वेलबिङ। अब डिजिटल टेक्नोलोजी युज गर्दाखेरि हाम्रो मेन्टल हेल्थमा एकदमै धेरै असर पर्न सक्छ, त्यसैले युज गर्दाखेरि पोजिटिभ इम्प्याक्ट पर्ने गरी युज गर्ने, नेगेटिभ इम्प्याक्ट पर्न थाल्यो भने चाहिँ त्यो कुरालाई इग्नोर गर्दा राम्रो र हामीले टेक्नोलोजीसँग चाहिँ हेल्दी रिलेसनसिप मेन्टेन गर्नुपर्ने हुन्छ। Responsibilities of a digital citizen include, एउटा डिजिटल सिटिजनको के के रेस्पोन्सिबिलिटी हुन्छ त? रेस्पेक्ट फर अदर, एकअर्कालाई रेस्पेक्ट गर्नु पर्यो। अनलाइन सेफ्टी एन्ड सेक्युरिटी, आफू पनि सेफ भएर बस्नु पर्यो, सेक्युर भएर बस्नु पर्यो अनि सामनेवालाको सेफ्टी र सेक्युरिटीलाई पनि रेस्पेक्ट गर्नु पर्यो। प्राइभेसी प्रोटेक्सन, आफ्नो डाटाजहरू, पासवर्ड्सहरू सबैलाई प्रोटेक्ट गरेर राख्नु पर्यो। Responsible content creation and sharing, content creation गरिरहेछौँ, सेयर गरिरहेछौँ सोसल मिडिया प्लेटफर्महरूमा भने रेस्पोन्सिबल भएर गर्ने, जे पाइ त्यही मिसइन्फर्मेसन अथवा कपिराइट भएको इन्फर्मेसनहरू सेयर नगर्ने। Critical thinking and media literacy, so हामी क्रिटिकल थिङ्किङ गर्ने खालको हुनु पर्यो। कुनै पनि इन्फर्मेसन ग्र्याब गर्दाखेरि चाहिँ त्यो करेक्ट हो कि होइन, मिसइन्फर्मेसन हो के हो भन्ने कुरा चाहिँ एवेर भएर अनि मात्र त्यो इन्फर्मेसनलाई ग्र्याब गर्ने हो अनि त्यसलाई फलो गर्ने हो। इथिकल टेक्नोलोजी युज, हामीले टेक्नोलोजी युज गर्दाखेरि चाहिँ रुल्स एन्ड रेगुलेसनलाई भायोलेट गरेर युज गर्नु भएन। साइबर क्राइम, ह्याकिङ, मेलिसियस सफ्टवेयरहरू फैलाउने, अनलाइन स्क्यामहरू गर्ने कामहरू गर्नु भएन। रेस्पोन्सिबल डिजिटल फुटप्रिन्ट, हामीले डिजिटल टेक्नोलोजी युज गर्दाखेरि चाहिँ हाम्रो फुटप्रिन्ट त्यहाँ छुटिरहेको हुन्छ। जस्तै हामी युट्युबमा भिडियो हेऱ्यौँ भने कुन कुन भिडियो वाच गऱ्यौँ, वेबसाइट्सहरू ब्राउज गर्दाखेरि कुन कुन वेबसाइट्सहरू भिजिट गऱ्यौँ, त्यो सब कुराहरू चाहिँ अनलाइन मिडियामा स्टोर्ड हुन्छ कतै न कतै। सो त्यो कारणले चाहिँ हामीले आफ्नो फुटप्रिन्टलाई ख्याल गर्दै लिगल वेबसाइट्सहरूमा मात्र जाने अनि राम्रो कन्टेन्ट्सहरू मात्र कन्ज्युम गर्ने। सो यस भिडियोमा यति नै। अब नेक्स्ट भिडियोमा हामी अनलाइन रेपुटेसन, डिजिटल वेलबिङ लगायत अरू पनि टपिक्सहरू पढ्नेछौँ। Thank you.